नमस्कार यहाँहरू सबैलाई। आज म फेरि लाइभ आइरहेको छु। यो लाइभ आएको कारण यो धेरै सिरियस लाग्यो मलाई, यो इम्पोर्टेन्ट लाग्यो। यो सबैजनाले सुनिदिनु होला र यो सबैजनाले सेयर गरिदिनु होला कि यो कन्सर्न अथोरिटिजहरूमा पुगोस् हगि। अन्त यो कुरा, यो म्याटर चाहिँ जतिजना बाहिर हुने हाम्रो लकडाउनमा परिरहने जस्तै बिमारीहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ, ट्राभलर्सहरू हुनुहुन्छ, कतिजना काम गर्नेहरू हुनुहुन्छ र ट्रेनिङ गर्नेहरू हुनुहुन्छ, उहाँहरूको माझको लागि मैले बोल्नु चाहेको हो। र म यसको लागि special request to the Honourable Chief Minister, His Excellency the Governor of Sikkim, both honourable एमपिजहरू, all the एमएलएजहरू, all political पार्टिजहरू र कन्सर्न मान्छेहरूलाई पनि यो कुरा लिएर म सबैले याद गरिदिनु भनेर यो र यसलाई भयङ्कर सिरियसली लिएर हेरिदिनु भनेर मैले भन्नु चाहँदैछु। एउटा first and foremost thing त म बिमारीहरूको बारेमा म एउटा बिजेपी पार्टीको अहिले कोभिड-19को हेल्पलाइन इन्चार्ज पनि छु है, म स्टेट कोअर्डिनेटर पनि हो। तर मैले not as any political party, तर मैले आज भन्नु चाहेको चाहिँ एज अ कन्सर्न सिटिजन भएर मलाई यो इम्पोर्टेन्ट लाग्यो। र दिनमा मेरोमा नभएको पनि 50-60वटा कल हुँदा चाहिँ मैले 4-5 दिन 6 दिनसम्म अहिले मैलेसम्म पर्खेँ। र मैले यो कुराहरू धेरैजना जस्तै हाम्रो सिएम साहबको सेक्रेटरी साहब मिस्टर ढकाल, डेली म कन्ट्याक्टमा छु उहाँसँग र हाम्रो हेल्थ सेक्रेटरीसँग म डेली कन्ट्याक्टमा छु। र मलाई यो कुराहरू धेरै इम्पोर्टेन्ट लाग्यो र यो किन के हुँदैछ भनेर मैले यो जनताहरूमा राखेको र तपाईँहरूले पनि यो के भएर ढिलो हुँदैछ भनेर यो जति सक्दो सेयर गरिदिनुहोस् र कन्सर्न मान्छेकोमा पुगोस् र यसलाई सिरियसली लिएर आइदियोस् हगि। अब मेरो फर्स्ट सजेसन चाहिँ अब के हुँदैछ भने अब यो क्यान्सर पेसेन्टहरू बाहिर बसिरहनु भएको छ, उहाँहरूको अब रेडिएसन गर्नुपर्छ, उहाँहरूले केमोहरू गर्नुपर्छ र उहाँको इम्पोर्टेन्ट कुराहरू जस्तै अब भोलिको दिनमा रङ्गापानीमा पनि उहाँहरूलाई उहाँ कोभिड-19को हस्पिटल बनाउँदाखेरि उहाँहरूले गर्नु सकेन। अब किडनीको डायलिसिसहरू छ, उहाँहरूको इन्जेक्सनहरू महँगो छ। अब बिचरा बाहिर बसिरहनु भएको मान्छेहरूलाई उहाँहरूकोमा छ होला, पैसा छ होला, तर अब सिक्किममा छ होला, घर होला, तर अहिले सिक्किमको भन्दा इम्पोर्टेन्ट सिक्किममा त हामीले हाम्रो यो कोभिड-19लाई जिरो बनाइसक्यो, तर बाहिरको मान्छे भेलोरको मान्छेहरूले उहाँलाई इन्सेक्योर फिल हुनु थालिसकेपछि के भन्दैछ भने सिक्किममा त के पनि छैन हामीलाई, तर हामी सिक्किम फर्किन चाहन्छौँ भन्दैछ। तर अब यो गभर्मेन्टले चाहिँ सिरियसली लिएर यो विदिन आज र भोलिभित्रमै नभए कहिले हुन्छ इमिडिएटली एमपी साहबहरूले पनि इन्ट्रेस्टेड, सिएम साहबले पनि इन्ट्रेस्टेड, सबैसँग गरेर उहाँहरूको यो एड्रेस झट्टै से झट्टै गरिदियोस् भन्ने मेरो रिक्वेस्ट छ, हम्बल रिक्वेस्ट छ। र मैले अब यो चिफ सेक्रेटरी साहबलाई पनि मैले फोन गर्नु ट्राई गरेँ, मैले उहाँलाई मेसेज पनि पठाएँ, तर उहाँकोबाट मैले केही रिप्लाई पाइनँ। तर इट्स मेरो पर्सनल लागि होइन, यो मैले जनताको लागि बोलेको र जनताको लागि उहाँहरूले जनताको लागि सेवा गर्नु, उहाँहरू काम गर्नु जब आइसक्नु भएपछि उहाँहरूको काम हो कि यो सिरियसली लिइदिनुपर्छ भनेर। किनभने यो जोक होइन, यो जब मान्छेहरूलाई पर्छ, तपाईँहरू पनि बाहिर हुनुहुन्छ, बिमारीहरू हुन्छ, स्ट्यान्डर्डहरू हुन्छ र यो इम्पोर्टेन्ट कुराहरू हो। र तपाईँहरूले जब यस्तो कुराहरूलाई सिरियस लिनु हुँदैन भने कसले हेर्छ? तपाईँहरू कन्सर्न मान्छेहरू, तपाईँहरूलाई गभर्मेन्ट अफ सिक्किमको एडमिनिस्ट्रेसनमा हेड बनाएर राखेपछि you are solely liable for it। किनभने तपाईँहरूले यो जस्तै स्ट्रोक भएको मान्छेहरू बसेर उनीहरूकोमा पैसा छैन, उनीहरूकोमा होटलमा बस्ने पैसा छैन। बिचरा अस्ति हाम्रो एमएलए साहबले, भेन्चुङपा साहबले दुईवटा रुम गरिदिनु भयो, तर उनीहरूलाई अहिले मुभमेन्ट गर्ने जग्गा पनि छैन। बिजेपी पार्टीले उहाँहरूलाई कतिजना मान्छेलाई निडीलाई खुवाइरहेछ, तर बिजेपी पार्टीले सबै कुरो गर्नु सक्दैन। यो हाम्रो डिपार्टमेन्टले पनि हेरिदिनुपर्छ र हाम्रो मान्छेले पनि यो बुझिदिनुपर्छ कि आफूलाई मात्रै चामल होइन, आफूलाई मात्रै प्याज होइन, तर बाहिर बसेको मान्छे पनि यिनीहरू आफ्नो मान्छे हो, हाम्रो मान्छेहरू र उनीहरूको लागि सबैजनाले बोलिदिनुपर्छ, पोलिटिकल पार्टीले पनि बोलिदिनुपर्छ। अहिले इम्पोर्टेन्ट उहाँहरूलाई अहिले के अरे आफ्नो बिमार मात्रै होइन, अहिले उनीहरूलाई पनि त कोभिड-19 सर्छ भनेर उनीहरूलाई पनि डर छ र यो सबैजनाले सिरियसली लिनुपर्छ। It's a matter of concern for each and every individual। यो रेस्पोन्सिबिलिटी सबैले लिनुपर्छ, यो मेरो लागि मात्रै होइन, यो सबैको लागि हो र हाम्रो कन्सर्न मान्छेहरूले पनि यो गर्नुपर्छ। अर्को कुरो, हाम्रो एमएलएजहरूले पनि हाम्रो बाहिर हुनुहुन्छ भने तपाईँहरू पिपल रिप्रेजेन्टेटिभ हो, तपाईँहरूले पनि सिरियसली कोही छ भने तपाईँहरूले याद गरेर यो कुराहरू को बाहिर छ भनेर तपाईँहरूले खोजेर भए पनि निकाल्नुपर्छ। किनभने हाम्रो मान्छेहरू इन्डियाभरि बसिरहेको छ, वर्ल्डभरि बसिरहेको छ। वर्ल्डको त लु हामी छोडिदिउँ, तर इन्डियाको मान्छेहरू जब घर आउँछु भन्दा उनीहरूको घर आउने अधिकार हुनु पऱ्यो नि। उनीहरूलाई क्वारेन्टिन गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूलाई झट्टै से झट्टै मिलाउनुपर्छ। र एमपी साहबहरूले पनि हरेक स्टेटको एमपिजहरूसँग कुरा गरेर, मैले डेली कल कति म न मेरोमा के पावर छ न म के छु, र पनि हामीले जति हुनसक्छ हामीले गरिरहेछ। यो तपाईँहरूले पनि सिरियसली लिएर म मेरोबाट रिक्वेस्ट पनि छ, यो हम्बल रिक्वेस्ट हो र छिटो से छिटो आज भोलिभित्रमा यो गरिदियोस् भनेर म हाम्रो गभर्नर साहब, सिएम साहब, एमपीहरू, अनरेबल एमपिजहरू र हाम्रो एमएलएजहरूलाई पनि यो सिरियसली लिएर यसलाई टेकअप गरिदिनुहोस्। र पोलिटिकल पार्टीले पनि यति बेला पोलिटिक्स मात्रै नगरेर कन्सर्न यो कुराहरू कतिवटा कुरा यो राखिदिनुहोस् कि सो that भोलिको दिनमा यो सबै जनताकोमा पनि पुगोस् र कन्सर्न मान्छेकोमा पुगोस्। हाम्रो मान्छे सबैजना यो हाम्रो मान्छेहरू र हाम्रो मान्छेले पनि, हाम्रो मान्छे बाहिर हुँदाखेरि कस्तो हुन्छ भनेर आफै फिल गरेर आफै बुझेर सोच्छु। यो 2 किलो चामल र 5 किलो चामल हाम्रो जग्गामा आफै बाँच्नु सक्छ हामी, तर बाहिरको मान्छेलाई कस्तो पर्दैछ होला त्यो पनि सोचिदिनुपर्छ हजुरहरूले। त्यति भन्दै म यहाँबाट बिदा लिन्छु। Thank you.